यहाँ भुजुरी खाइ हुँदैछ, यस्तै त्यतिकै, भात पनि छैन हो। यो चाहिँ हाम्रो बेलुकाको खाजा है, हेर्नु है, माछा यस्तो छ हो। यो चाहिँ पिन्ते, खोलाको पिन्ते चाहिँ यस्तो हुन्छ है। यहाँनिर चाहिँ गाइस हेर्नुहोस् है, पा बसिरहेको रहेछ। अब म यसलाई पक्रिन्छु है, यसरी पक्रिनुपर्छ। एकदम यो चाहिँ चाम्रो छ यो थाक्रो चाहिँ हो। Hi everyone, welcome back to my another vlog. आज भन्छ फेरि हामी रिभर साइडै क्याम्पिङ आएको छु, तर आज चाहिँ हामी तिनजना आएको छु क्याम्पिङ गर्नु। ब्रदर चाहिँ माथि गएको छ, मेरो दाजु चाहिँ साथी यहाँ छ हो। बिचरा हिँड्नु साह्रो पऱ्यो हो। अब चाहिँ हाम्रो चाहिँ जग्गा चाहिँ यहाँ माथि बनाउनु पर्ने छ हो। यहाँ माथि बनाएर चाहिँ मजाले बसाइ हुन्छ, रेस्ट गरे हुन्छ, चिया खाए हुन्छ हो, माछा मारे हुन्छ होला सायद, हेरौँ के के हुन्छ हो। ल त गाइस, यस्तै छ जिन्दगी, खोलाको जिन्दगी यस्तै हो। गाइस यो चाहिँ पिन्ते, खोलाको पिन्ते चाहिँ यस्तो हुन्छ है। यहाँ हेर्नुहोस् है, केटाहरूले अचार बनाएर खान्छ अरे दुईजनाले हो। म चाहिँ खाँदिनँ, यो मन पर्दैन हो। तर हुन्छ यो चाहिँ खासैमा भन्छ अब यो मेडिसिन हो, दबाई हो। यो चाहिँ खोलाको यो बगर बगरमा ढुङ्गा पल्टाउँदै पाउँछ हो। यस्तो हुन्छ खोलाको पिन्ते चाहिँ। कसरी खान्छ पनि केटाहरूले, भातसँग मिठो हुन्छ भन्छ। यो चाहिँ हाम्रो बेलुकाको खाजा है, हेर्नु है, माछा यस्तो छ हो। अब यो सानो सानो चाहिँ हामी यहाँ के भन्छ यसलाई चाहिँ अब फ्राई गरेर खाने हो, रोस्ट गरेर। यो ठुल्ठुलो चाहिँ भराएको बेलुकाको सब्जी हो। यति भए त काफी बेलुकाको लागि चाहिँ। यस्तो चाहिँ अर्ग्यानिक चुल्हा। हेर्नुहोस् है गाइस, यो चाहिँ हाम्रो यहाँ यी माछा भुजुरी रोस्ट गरेर हुँदैछ हो। यो चाहिँ मजाले खाइन्छ। एकछिन त्यतिकै छोडिदियो कि बेसी अलिक बेसी हालेछौ नि तिमीले। यसलाई एकछिन त्यत्तिकै एकपट्टि ड्राई हुनुपर्छ, त्यहाँदेखि पल्टायो भइ पो हाल्छ। हामीले चाहिँ यहाँ भुजुरी खाइ हुँदैछ, यस्तै त्यतिकै, भात पनि छैन हो। यो चिपिङ खायो हुँदैछ हो। ए सादा मिठो हुँदो रहेछ। गाइस अहिले भने चाहिँ हाम्रो खाना पकाउने टाइम भइसक्यो हो। अब रात पऱ्यो, खाना पकाउनु पर्ने छ हो। अनि आजको हाम्रो सेल्टर चाहिँ यस्तो छ हो। त्यो चाहिँ अघि हावा छिर्नुको लागि चाहिँ मैले चाहिँ हल्का यो बारेको हो। अन्त हेर्नुहोस् है, हाम्रो किचन चाहिँ यस्तो छ। अहिले चिया पकाएर चाहिँ यहाँ हेर्नुहोस् है गाइस, चिया खाएर बसिरहेको। यस्तो छ किचनहरू हो। हाम्रो आज वान नाइट स्ट्यान्ड चाहिँ यस्तो छ हो। हेर्नुहोस् है, आजको पुरा यो चाहिँ ओह्रालो मुनि छ हो। अन्त खोला यहीँ नजिक छ। आज चाहिँ हामीले पानी पर्दैन भनेर टेन्ट पनि ल्याइ भएन, पाल पनि ल्याइ भएन हो। तर आज आकाश चाहिँ हेर्नुहोस् है गाइस, वेदर यस्तो छ। अघिदेखि पानीको छिटा चाहिँ आउँदैछ हो, सायद पानी पर्छ होला आज। हामीलाई पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ हो। यस्तो छ हो गाइस। अब पानी पर्दैन भने चाहिँ हामीलाई सजिलो हुन्छ एक नाइट वान नाइट यहाँ चाहिँ सुत्नु हो। पानी परिदियो भने चाहिँ हामी यहाँबाट सिफ्ट गर्नुपर्छ होला सायद, यहाँ मुनि चाहिँ कतातिर हुन्छ हो। अन्त बिजोक छ गाइस आज चाहिँ हो। यस्तै हो गाइस, हेर्नुहोस् है खोलातिर चाहिँ यस्तो हुन्छ है। अब खाना म फटाफट पकाउँछु गाइस। ल त गाइस, भिडियोमा बनिरहनु होस् तपाईँहरू हो। कस्तो हुन्छ भिडियो इन्डसम्म हेरिदिनु होला। आजको भिडियो खतरनाक हुनेवाला छ हो। यहाँ चाहिँ हाम्रो खाना पकाइ हुँदैछ है। चुल्हा पनि मजाको हो, आगोमा हो, यसरी खाना पकाइ हुँदैछ। एकदम खोलाको यो प्योर चिसो पानीमा हो। यहाँनिर चाहिँ गाइस हेर्नुहोस् है, पा बसिरहेको रहेछ। अब म यसलाई पक्रिन्छु है, यसरी पक्रिनुपर्छ। आइयो, यी हेर्नु है पा, यो चाहिँ तर सानो रहेछ। ऊ भाग्यो भाग्यो गयो, पानीमै गयो। अब सब्जी माछा पकाइन्छ हेर्नुहोस् है। माछा पकाएर चाहिँ खाइन्छ हो। यसरी यत्रो यत्रो छ हो, उल्लुलाई काट्नु छ। यो अन्डा चाहिँ लाउनु हुँदैन है। गाइस, यो लो चाहिँ माछाको अन्डा चाहिँ एक्स्ट्रा भुटेर खानुपर्छ हो। अन्त दामी हुन्छ। यसमा माछा पनि सब्जीमा पनि हाल्नुपर्छ अलिक हो, हल्का हल्का तिते खानुपर्छ। त्यहाँदेखि एक्स्ट्रा लोलाई भुट्नुपर्छ हो। त्यहाँदेखि चाहिँ दामी हुन्छ यसो गऱ्यो भने चाहिँ। भने चाहिँ गाइस म यहाँ लो हाल्नु आँटेको है, किन हाल्नुपर्छ, बेसी हाल्नु हुँदैन हो। गाइस, माछा चाहिँ आफ्नो आफ्नो तरिका पकाउने हो। अब म चाहिँ अगाडि पानी हालिदिन्छु हो, अनि मात्रै माछा हाल्छु हो। यसो गरेर चाहिँ सब्जी पकाउँछु। अब चाहिँ यही माछा हाल्नुपर्छ हो। अगाडि हाल्यो भने चाहिँ फेरि माछा ढुक्किन्छ नि त, त्यो भएर। अब चाहिँ गाइस यहाँ म चाहिँ अचार पिस्दैछु। अब यस्तो पिस्नुपर्छ हो। अन्त यो चाहिँ दामी हुन्छ हो। प्याज, अदुवा, अदुवा त बेसी छैन, प्याज छ हो। अनि टमाटर, खर्सानीको अचार बनाउनुपर्छ हो, दामी हुन्छ। गाइस, हामी चाहिँ यहाँ रातको 9 बजिसक्यो, भर्खर खाना खाइ हुँदैछ। हेर्नु है, यो माछाको सुप प्योर लोकल हो, माछाको सुप अर्ग्यानिक। खाना खाइछौँ। हुन्छ, भोकले साह्रो परिसक्यो हो। अब चाहिँ हामी खाना खाने। अब यहाँ स्ट्यान्डमा सेटअप गर्नुपर्ने छ हो क्यामेरा चाहिँ। मजाले खाइन्छ हो, अन्त अलिक सुतिन्छ। चाहिँ गाइस यस्तो छ हो, लाइटको सेटअपै खतरा छ अब हो। यस्तो खाइन्छ है, हेर्नुहोस् है गाइस, हाम्रो चाहिँ यो माछाको सुप त्यसरी खाइन्छ हो। Good morning everyone. अहिले भने चाहिँ म उठेर यहाँ ब्ल्याक टी खाइ हुँदैछ हो। अनि म चाहिँ अलिक रोडतिर आएको छु, दुईजना चाहिँ यहाँ छ हो। त्यहाँ चाहिँ अलिक नेट चल्दैन, त्यही भएर चाहिँ यहाँ आएर बसिरहेको छु म हो। घाम पनि आयो, यस्तो छ यहाँ चाहिँ। हेर्नुहोस् है गाइस, जग्गा अनि कति मजाको छ। अब यो सनराइज चाहिँ यताबाट आउँछ हो, घाम चाहिँ यहाँ हेर्नुहोस् है। अब चाहिँ हामी चाहिँ खाना खाएर चाहिँ घर जाने। अब अहिले त खोला छोडिरहेको छ हो। अब 1 घन्टामा खोला सुकाउँछ होला, त्यतिखेरसम्म चाहिँ हामी खाना खाइसक्नुपर्छ। त्यहाँदेखि चाहिँ यो अब खोला खोला गयो भने चाहिँ उकालो हो, हेर्नुहोस् है। त्यही हो गाइस, अब खाना खाने, घरतिर जाने। मजा आइरहेको छ, जस मजा आयो आजको रात पनि।
अहिले भने चाहिँ हामी चाहिँ पुरा जङ्गल सर्भाइभ हुँदैछ हो। म र साथी छु यहाँ। यहाँ चाहिँ किन आएको भन्दा चाहिँ तपाईँहरूलाई म एउटा चिज देखाउँदैछु हो। त्यो चिज चाहिँ अहिले पाउने सिजन हो, एकदमै दामी छ हो, निकै छिप्पिसकेको रहेछ गाइस। त्यो चाहिँ हो, यहाँ हेर्नुहोस् है, यसलाई थ्याक्रे पनि भन्छ, अन्त थाक्रे पनि भन्छ हो, थाकल पनि भन्छ। यो बोट चाहिँ यस्तो हुन्छ है गाइस, तर यो पुरा काँडै काँडा छ हो। तिमी काट्ने?
काट्ने म देखाउँछु।
अँ, यसो गरेर पक्रिदियो त।
Hello guys, hello hello hello, mic testing. यहाँ पासाङ लेप्चाले थाकल काट्नु आँटेको छ।
योपालि चाहिँ तर यहाँ कम्ती फलेछ हो, एक झुम्पा मात्रै फलेछ। अब यसलाई जोगाएर मात्रै काट्नु यसको मुना चाहिँ यस्तो हुन्छ है काँडा चाहिँ, यो काँडासँग बाँच्नै साह्रो। अच्छा,
हुँदै जान्छ होला है त्यो।
अब यो एउटा भयो। अब यहाँ सानो छ हो, यसको चाहिँ कहाँ छ नि मुना? त्यो दामी छिप्पिरहेछ नि,
यति दामी रहेछ।
छिप्पिसकेको छ हो। यति नै यो दुई झुम्पा मात्रै फलेछ योपालि चाहिँ यहाँ। अब नेक्स्ट टाइम फल्छ होला। तर यो चाहिँ एकदमै दामी छ यो झाँक्री चाहिँ। उयो माथिल्लोमा छैन, त्यो माथिल्लोपट्टि रहेछ, हेऱ्यौ तिमीले?
छैन यो हिजो हेरेको।
यता झल्का के देखिन, यस्तो छ है थाक्रे चाहिँ यहाँ हेर्नु है गाइस, एकदम यो चाहिँ चाम्रो छ यो थाक्रे चाहिँ हो। यो चाहिँ हाम्रो बिहानको सब्जी माछा जालमा मारेको, यो चाहिँ मैले हो। यस्तो छ हौ कुकिङ म्यान। यहाँ पकाउँदैछ खाना चाहिँ अघि पाइसकेको छ हो। हाम्रो बिस्तार चाहिँ यस्तो छ, एक रात चाहिँ यसरी काट्यौँ, यहाँ छ हो गाइस। माछाको चाहिँ यसरी लो भुट्नुपर्छ पहिले हो। यो लो तिते चाहिँ हाल्यो भने चाहिँ एकदम मिठो हुन्छ सुपमा। अन्त दबाई पनि दबाई हो यो तिते चाहिँ। पहिले तिते मजाले भुट्नुपर्छ, त्यहाँदेखि चाहिँ झोला पकाउनु छ। हाम्रो कुकम्यान चाहिँ छ डेभिड। मिठो पकाऊ है, पछाडि फेरि सुत्केरीमा पनि पकाउनुपर्छ नि यसरी नै। हो खाना चाहिँ एकदम अघि पाकेको हो। हामी चाहिँ तोङमा खाँदै बसिन्छ है। यो चाहिँ स्याराप र मेरो हो। अब के गर्नु, यता त क्रिस्चियन परिहाल्यो हो। अनि यस्तो छ, अब हामी चाहिँ छिटो छिटो जानुपर्ने छ हो। खोला छोड्न आँटिसक्यो, 9 बजी चाहिँ खोला छोड्छ होला, सुकाउँछ होला। अहिले चाहिँ छोडिरहेको छ ठुलो हो। यहाँ चाहिँ हामी चाहिँ खोला तर्दै जानुपर्छ नि माथिसम्म, त्यही भएर चाहिँ खोला अहिले छोडिरहेको छ। अब एकछिनमा सुकाउँछ हो, त्यतिखेरसम्म चाहिँ हामी खाना सब्जी खाइसक्नुपर्छ। त्यहाँदेखि चाहिँ छिटो छिटो जानुपर्छ यो बाटो हो। अन्त सो गाइस त्यही हो, आजको नाइट पनि मजा आयो जे होस् तिनजना बसेर हो। जाडो चाहिँ जाडो भयो, तर मैले स्लिपिङ ब्याग ल्याएको थिइनँ हो। अन्त त्यही हो, मजा आयो। यस अनप्लानमा म चाहिँ निक्लेको थिएँ हो आज केटाहरूसँग। खोलामा आइ भयो, माछा साछा खाइ भयो, मजा आयो जे होस्, तोङमा ताने भयो। यस्तै हुन्छ खोलाको जिन्दगी चाहिँ। टनटन घाम आइसकिसक्यो हो। यो चाहिँ हाम्रो प्योर सेल्टर हो नि, फेरि अर्ग्यानिक सेल्टर। पानी पर्नु भए चाहिँ हामी बिजोक हुन्छ है गाइस। हेर्नुहोस् है गाइस, आयो ल।
हामीले रावण मुनि बस्दाखेरि पनि बेसी कोही बच्चा आएको पनि पूजा सामान त हामीले खतम खायो नि, यहाँ सकेर अगाडि जस्तो अगाडि नि। यहाँ चाहिँ मेरो सामानहरू यहाँ छ हो, सामानहरू चाहिँ यहाँ छ मेरो। अन्त भाइ उहाँ आउँदैछ हो, साह्रो परेछ बिचरालाई। हामी आएको छौँ यहाँ तलबाट हो, यो पारिपट्टिबाट आएको, यहाँबाट तर्दै तर्दै यस्तो खोला आएको, अन्त यस्तो आउनुपर्छ हो। ब्याक दाजु चाहिँ ऊ पारि पुगिसक्यो हो। अनि अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ हो। अन्त भिरबाटो हिँड्नुपर्छ, यो भिरबाटो हिँड्नुपर्छ। हामी चाहिँ उकालो तर्दै यो भिरबाट यस्तो जानुपर्छ त तेर्सो हो, फेरि खोला निक्ल्यो त्यहाँदेखि त जानुपर्छ। सो गाइस, आजको भिडियो चाहिँ सर्टमा हुँदैछ हो। तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस् होला। अन्त यो आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्दैछु हो। ल त गाइस, नेक्स्ट भिडियोमा मिलौँ है, बाई बाई।